छायाछवि प्रस्तुत गर्दछ।
एकचोटि जोरताली म्याटनम ब्यान्डको प्रस्तुतिको लागि। यो विशेष साङ्गीतिक प्रस्तुति सँगसँगै यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेका छौँ। 11औं संस्करणको डि सिने अवार्ड अगाडि बढिरहेको छ र यो वर्षको सेलिब्रेसनमा अघिल्लो वर्षलाई सम्झिँदै र अघिल्लो वर्षलाई सम्मान गर्दै यो वर्षलाई अगाडि बढाउँदैछौँ। निरन्तर 11 वर्षदेखि छायाछवि क्रिएसनले डि सिने अवार्ड आयोजना गरिरहेको छ र यो आयोजनाले नेपाली चलचित्र क्षेत्रलाई एउटा मौलिकताका आधारमा अगाडि बढ्नको लागि सधैँभरि प्रोत्साहित गरिरहेको छ र सिङ्गो चलचित्र क्षेत्रबाट प्राप्त भएको हौसला उत्साहप्रति छायाछवि क्रिएसन धन्यवाद र आभार प्रकट गर्दछ। हामी निर्धारित समयभन्दा थोरै ढिला यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र यो कार्यक्रमलाई भव्यता प्रदान गर्नको लागि यहाँहरूको उपस्थिति अमूल्य छ, अनमोल छ। यहाँहरूको उपस्थितिप्रति हामी गर्व गर्दै यहाँहरू सबैलाई फेरि एकचोटि हार्दिक धन्यवाद, आभार र कृतज्ञता प्रकट गर्दै आजको यो कार्यक्रमलाई अगाडि बढाउनको लागि यहाँहरू सबैलाई छायाछवि क्रिएसनको तर्फबाट हार्दिक स्वागत गर्दछु। म राजा राजेन्द्र पोखरेल, नमस्कार स्वीकार दिनुहोला। नेपाली चलचित्र क्षेत्रको सिङ्गो इतिहास आज हाम्रो अगाडि हुनुहुन्छ। इतिहास मात्र होइन, वर्तमान पनि हामी सँगसँगै अगाडि बढिरहेका छौँ र आगामी पुस्तालाई पनि सँगै अगाडि बढाउने गरेर यो कार्यक्रम अगाडि बढाउने क्रममा नेपाली चलचित्र क्षेत्रका जिउँदा भगवानहरू मेरो अगाडि देखिरहेको छु। सबैप्रति शत शत नमन गर्न चाहन्छु, सबैप्रति श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। मेरो पुस्ताका सम्पूर्ण सिनेकर्मी व्यक्तित्वहरूप्रति नमस्कार गर्न चाहन्छु र मभन्दा अनुज पुस्ताहरूलाई मिठो मायाको साथमा यो कार्यक्रममा यहाँहरूको उपस्थितिप्रति आभार प्रकट गर्दै एकचोटि यहाँहरू आफ्नै सम्मानमा जोरदार तालीको अपेक्षा गर्दछु, किनभने सामान्यतया ताली हामी अरूका लागि बजाउँछौँ, आफ्नो लागि ताली बजाउन किन कन्जुस्याइ गर्ने। यो तालीले जीवन्तता प्रदान गर्ने गर्दछ। अवार्ड सामान्यतया निर्जीव हुने गर्छ, यहाँको उपस्थिति र यहाँको तालीले त्यसलाई सजीवता प्रदान गर्ने गर्छ। त्यसैले ताली बजाउन कन्जुस्याइ नगरिदिनु होला, यो अनुरोध पनि छ, किनभने हाम्रो हृदय हाम्रो हत्केलामा आइपुग्छ र त्यो हत्केलाबाट गुन्जिएको ध्वनिले हामी सबैलाई सधैँभरिको लागि एउटा अविस्मरणीय स्मरण निर्माण गरिदिन्छ। यसैले पनि यहाँहरू सबैको यो उपस्थितिले जीवन्त बनाएको छ यो कार्यक्रमलाई। र यो कार्यक्रममा उपस्थित रहनुभएका फेरि पनि समग्र विशिष्ट व्यक्तित्वहरू, यहाँहरूलाई यथोचित सम्मान हामी बिस्तारै कार्यक्रमको दौरानमै अगाडि बढाउनेछौँ र समयको छोटोपनलाई पनि ख्याल गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। र अहिले भने म छायाछवि क्रिएसनको तर्फबाट उपस्थित रहनुभएका व्यक्तित्वहरूको माझ कार्यक्रमको उद्देश्य सँगसँगै नेपाली चलचित्र, नेपाली सङ्गीत, नेपाली कला, नेपाली साहित्यका लागि आयोजना हुँदै गएको यो कार्यक्रमको सन्दर्भमा अध्यक्षको मन्तव्य व्यक्त गरिदिनुको लागि छायाछवि क्रिएसनका अध्यक्ष शान्तिप्रियज्यूलाई अनुरोध गर्दछु। नेपाली चलचित्र पत्रकारिताको लामो लामो इतिहाससहित उहाँ यो कार्यक्रमलाई निरन्तर 11औं संस्करणमा अगाडि बढाइरहनु भएको छ र यसको निरन्तरता निरन्तर रहनेछ। आउँदै हुनुहुन्छ शान्तिप्रियज्यू।
धन्यवाद राजा राजेन्द्र। समारोहमा उपस्थित हुनुभएका आदरणीय विशिष्ट महानुभावहरू, चलचित्रकर्मी अथवा समारोहमा उपस्थित हुनुभएका अन्य विभिन्न व्यक्तित्वहरू, चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यू, आदरणीय दिदीहरू वसुन्धरा भूषाल, भुवन चन्द, चैत देवीज्यू, आदरणीय आजका लाइफ टाइम लिजेन्ड अवार्ड प्राप्त गर्नुहुने व्यक्तित्व निल शाहज्यू, गायिका वरिष्ठ गायिका देविका वन्दनाज्यू अथवा समारोहमा उपस्थित हुनुभएका तपाईँ सबैलाई सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। छायाछविको डी सिने अवार्डको यो 11औं श्रृङ्खला हो। यस अर्थमा हामी गौरवान्वित छौँ कि हामी 11औं श्रृङ्खला गर्ने अथवा 11औं फिल्मी अवार्ड गर्ने पहिलो संस्था हो। कार्यक्रम आँट्नु, कार्यक्रम सुरु हुनु, एक वर्ष गर्नु, निरन्तरता दिन नसक्नु कुनै ठुलो कुरा होइन। तपाईँ हामी सबैलाई थाहा छ, नेपाली चलचित्र एकदमै आरोह अवरोहको स्थितिमा छ। त्यही चलचित्र उद्योगको क्रियाकलाप अवार्डहरू धेरै हुने गर्दछन्, तर तपाईँहरूले विचार कतिको गर्नुभएको छ, नियमित अवार्डहरू धेरै हुँदैन। नियमित रूपले आयोजना हुने अवार्ड एकदमै कम छन्। यस अर्थमा हामी भाग्यमानी छौँ कि हामी 11औं श्रृङ्खलामा उभिरहेका छौँ। नेपाली चलचित्रलाई जति सक्दो चलायमान बनाउन सकिन्छ त्यति नै चलचित्र उद्योगले फड्को मार्न सक्छ भन्ने मान्यतामा हामी दृढ छौँ। यसैले हामी यस्ता गतिविधिहरू मार्फत अवार्डका माध्यमले चलचित्र उद्योगलाई चलायमान बनाउँछौँ र प्रोत्साहित गर्छौँ। अवार्डका बारेमा चलचित्रकर्मीहरूको आफ्नै धारणा छ। आम पब्लिकको त्यति सरोकार छैन, तर चलचित्रकर्मीहरूको गफ गाफमा, चिया गफमा धेरै क्रिटिसाइज हुने गर्छ अवार्डहरू। एउटा बुझ्न नसकेको प्रश्न के छ भने अवार्डले कसलाई बिगार गरिदिन्छ, यो कुरो बुझ्न सकिँदैन। हामी अर्काको खुसीमा अर्काले अवार्ड थापेको हेर्नै सक्दैनौँ, यो विडम्बना हो। यहाँबाट हामी अलिकति माथि उठ्न जरुरी छ। अवार्डलाई मर्यादित बनाउन जरुरी छ। अवार्ड किन विवादित हुन्छ वा किन हुँदैनन् भन्ने कुरा भोट दिन जरुरी छ, मलाई त्यस्तो लाग्छ। छायाछविले गर्ने अवार्डका बारेमा, उद्देश्यहरूका बारेमा 11 वर्षदेखि हामी नियमित भन्दै आइरहेका छौँ। हामी प्रोत्साहित गर्न चाहन्छौँ, स्याबासी दिन चाहन्छौँ र होस्टेमा हैँसे गर्न चाहन्छौँ र चलचित्रकर्मी अथवा प्राविधिकहरू अथवा कलाकारहरू सबैलाई समेटेर प्रोत्साहित गर्दै समृद्ध चलचित्र उद्योगको परिकल्पनामा हामी यो अवार्ड आयोजना गरिरहेका छौँ। एउटा अवार्डले सबै कुरा पुरा गर्न सक्दैन, तर अवार्ड एउटा माध्यम हो जसले चलचित्र उद्योगको परिदृश्यलाई नयाँ ढङ्गबाट लान सक्छ। हिजो हामीले डि सिने अवार्ड, डी अर्थात् डिजिटल सिनेमा अवार्ड भनेर सुरु गर्दा 3वटा चलचित्र डिजिटल थिए। आज विश्व नै डिजिटलमय छ र नेपाली चलचित्र पनि सबै डिजिटल बन्छन्। हामी भोलिको अथवा भविष्यको परिकल्पनामा कार्यक्रम गरिरहेका छौँ। यस अर्थमा हाम्रो अवार्ड सार्थकमय भयो भन्ने हामीलाई लाग्दछ। तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, मिडियाले मूल्याङ्कन गर्ने कुरा हो, त्यसकारण त्यो जिम्मा तपाईँहरूलाई हामीले छाडेका छौँ। कार्यक्रमलाई 11औं श्रृङ्खलासम्म ल्याइपुग्न त्यति सजिलो थिएन, धेरै आरोह अवरोह हामीले पनि खेप्नु पर्यो र पनि 11औं श्रृङ्खलामा हामी आइपुगेका छौँ। हामीलाई सहयोग गर्ने धेरै शुभेच्छुकहरू हुनुहुन्छ। 11 वर्षको दौरानमा जुरी भएर होस् वा प्रायोजक भएर अथवा तपाईँलाई चलचित्रमा सहभागी गराइदिएर वा अथवा कार्यक्रममा सहभागी भएर धेरै किसिमले हामीलाई सहयोग भयो। मिडियाले हामीलाई धेरै किसिमले सहयोग गर्यो, त्यो आफ्नै ठाउँमा छ। त्यसका लागि म आभार प्रकट गर्न चाहन्छु। यसपालि पनि केही स्पोन्सरहरू छन् र गत वर्षदेखि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। ENI लुब्रिकेन्ट्सले हामीलाई टाइटल प्रायोजन गरेको छ। गत वर्षदेखि हामी ENI लुब्रिकेन्ट्सको टाइटल प्रायोजनमा अवार्ड नियमित रूपमा गरेका छौँ। यसका लागि त्यस संस्थाका प्रबन्ध निर्देशक सुरेश उप्रेतीजीलाई हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु। यस्तै कार्यक्रमको औचित्यता जुरीमा निर्भर गर्दछ। धेरै अवार्डहरूले आफ्नो जुरी नै सार्वजनिक नगर्ने गरेका पनि छन्, तर हामीले सुरुदेखि नै जुरी सार्वजनिक गरेर कार्यक्रमलाई एउटा मौलिकमय अथवा यथार्थपरक बनाउने प्रयास गरेका छौँ। कार्यक्रम हुनु ठुलो कुरो होइन, कार्यक्रमलाई कसरी एउटा निष्पक्ष रूपमा अगाडि बढाउन सकिन्छ भन्ने प्रयास गर्नु ठुलो कुरो हो। कसैले सबैको निर्णय मान्दैन, जुरीको हेर्ने आँखा आफ्नै हुन्छ। तपाईँलाई मन परेको चलचित्र मलाई मन नपर्न सक्छ, मलाई मन नपरेको चलचित्र तपाईँलाई मन पर्न सक्छ, तर एउटा मूल्याङ्कनको आधारलाई मानेर हामीले कार्यक्रम गर्दै आएका छौँ र हाम्रो आधारलाई तपाईँहरूले सर्वमान्य मान्नु भनेर पनि हामी भनेका छैनौँ, किनभने हेर्ने दृष्टिकोण फरक हुन्छ, मैले भनि नै सकेँ। त्यसले गर्दाखेरि सर्वमान्य नभए पनि 15-20 होइन 19-20मा हामी कार्यक्रम गरिरहेका छौँ, हामीलाई त्यस्तो लाग्छ। कार्यक्रमको जुरीको रूपमा हाम्रो संस्थामा मोहन देवराज संयोजकको रूपमा हुनुहुन्छ, लेखक निर्देशक हुनुहुन्छ, विजयरत्न तुलाधर वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, राजेन्द्र उप्रेती निर्देशक हुनुहुन्छ, सपना मुखिया नेपालको पहिलो महिला सिनेमाटोग्राफर पनि हुनुहुन्छ, उहाँ निर्देशन पनि गर्नुभएको छ, अहिले चलचित्र उहाँको पनि आउँदैछ। उहाँहरूको निर्णायक कमिटी यसपटक छ, अलिअलि फेरबदल पटक पटक भइरहन्छ, तर हाम्रो सामान्यतया एउटा जुरीको रूपरेखा छ, त्यही रूपरेखामा जुरीहरू बस्ने गर्नुभएको छ र उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै कार्यक्रमको संयोजकको रूपमा विष्णु सुवेदी पत्रकार हुनुहुन्छ, माधव खरेल पनि पत्रकारै हुनुहुन्छ, सुमन बैरागी हुनुहुन्छ, उहाँ पनि पत्रकार हुनुहुन्छ। त्यस्तै हाम्रो टिममा सुमन दाहाल पनि हुनुहुन्छ, गीता अधिकारी हुनुहुन्छ, किरण अधिकारी हुनुहुन्छ, राममणि ढकाल हुनुहुन्छ, दीपक थापा हुनुहुन्छ, राजन खरेल हुनुहुन्छ र हामीलाई हाम्रो कार्यक्रमको सल्लाहकारको रूपमा प्रदीप कुमार उदय, निर्मल शर्मा, सन्तोष श्रेष्ठ, रश्मि रोटन, रेजिना उप्रेती रहनु भएको छ। यस किसिमको एउटा खाकाबाट अथवा यस किसिमको एउटा कमिटीबाट हामी कार्यक्रम गरिरहेका छौँ र हामी कार्यक्रमलाई सफल बनाउन तपाईँहरूको भूमिका ठुलो हुनुभएकोले तपाईँहरूले दिने प्रतिक्रिया, क्रिया प्रतिक्रियाले हाम्रो कार्यक्रम निर्धारण गर्दछ। यसर्थ हामीलाई गाली गलौजमा होइन, प्रतिक्रियामा कार्यक्रमको स्तरीयता बढाउनलाई के गर्नुपर्छ भन्ने सुझाव र टिप्पणीमा हामीलाई मात्रै होइन, समग्र अवार्ड कर्मीहरूलाई तपाईँहरूले लग्न जरुरी छ, अवार्डलाई मर्यादित बनाउन जरुरी छ। संसारमै अवार्ड विवादजन्य हुँदैन, तर कम विवाद गराउनु नै यसको सफलता हो जस्तो मलाई लाग्छ। आजको कार्यक्रममा पहिले बधाई दिन चाहन्छु आदरणीय व्यक्तित्व निर शाहज्यू, जसलाई हामीले लाइफ टाइम लिजेन्डरी अवार्ड प्रदान गर्दैछौँ। यो कुरा सार्वजनिक पनि भइसकेको छ र निर शाह जस्तो आदरणीय व्यक्तित्वले 5 दशक लामो यस क्षेत्रमा पुरा गरिसक्नुभएको छ। उहाँलाई हामीले यस मञ्चमा उभ्याउन पाउनु नै हामीलाई गौरवको विषय जस्तो मलाई लाग्छ। उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै हामीले रजत सम्मान भनेर 25 वर्षभन्दा लामो समयदेखि यस क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्दै आएका छौँ। त्यसमा जहिले पनि हामीले यसै क्षेत्रबाट दुईजना व्यक्ति छान्ने गर्छौँ, एकजना पुरुषबाट, एकजना महिलाबाट। आदरणीय दिदी हुनुहुन्छ देविका वन्दना। देविका वन्दनालाई यसपटक हामीले चयन गरेका छौँ। पासा गायनका माध्यमले चलचित्रलाई व्यावसायिक धारामा लग्नको लागि उहाँको ठुलो भूमिका छ। गीत सङ्गीत चलचित्रको मूल खम्बा हो। गीत सङ्गीत हिट भएकै कारण पनि चलचित्रहरू हिट हुने गर्छन्। यसर्थ उहाँलाई हामीले छनौट गरेका छौँ। त्यस्तै अर्का जुझारु निर्देशक भन्छु, निरन्तर चलचित्र गर्नुहुन्छ शोभित बस्नेत, उहाँलाई हामीले छानेका छौँ। 25 वर्ष भयो उहाँ चलचित्रमा लागेको, तर उहाँले 29 चलचित्रको त निर्देशन गरिसक्नुभयो। उहाँको काम गर्ने शैली पनि एकदम फास्ट छ, व्यावसायिकरण गर्न उहाँको भूमिका छ। उहाँले फिल्म मात्रै 29वटा गर्नुभयो, टेलिफिल्म गर्नुभयो, रङ्गमञ्चका प्रोग्राम गर्नुहुन्छ, धेरै कुरा गर्नुहुन्छ, अरू चलचित्रमा अभिनय गर्नुहुन्छ, आफ्नोमा गर्नुहुन्छ। उहाँको पाटो पनि आफ्नै खालको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। त्यस्तै हामी छायाछवि चलचित्र पत्रकारिता पुरस्कार हरेक वर्ष यसै मञ्चमा प्रदान गर्ने गर्छौँ। यो पटक अनन्त वाग्ले हुनुहुन्छ, जो यतिखेर अन्नपूर्ण पोस्टमा 1.5 दशकभन्दा लामो समयदेखि कार्यरत हुनुहुन्छ, उहाँलाई पुरस्कृत गर्दैछौँ। सबै स्रष्टा महानुभावहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग सधैँ यसरी निरन्तर रहिरहोस्, अवार्ड निरन्तर चलिरहोस्, कोही न कोही चलचित्रकर्मी पुरस्कृत भइरहोस् र हामी सबैले मिलेर ताली बजाउन पाऊँ, यो सधैँ निरन्तर रहिरहोस्। तपाईँहरूको उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छायाछवि क्रिएसनका अध्यक्षज्यूलाई। हामी नेपाली चलचित्र, नेपाली सिनेमा उद्योग, यो दुई हिसाबमा उद्योग हो। एउटा यसले पैसाको कारोबार गर्छ र उत्पादन गर्छ। त्योभन्दा ठुलो कुरो सामान्यतया राज्यले र नीति निर्माण तहले चलचित्र, कला, साहित्य, खेलकुद लगायतका क्षेत्रहरूलाई उत्पादक क्षेत्रको रूपमा हेर्ने गर्दैन। तर राष्ट्रियताको उत्पादन गर्ने सबैभन्दा मूल उत्पादक शक्ति नै यही हो। एउटा व्यक्ति हुर्किँदै जाँदा सबैभन्दा पहिले विदेशी संस्कृतिको अनुयायी बन्छ र बिस्तारै विदेशी संस्कृति मार्फत राष्ट्रियताभन्दा पर पर धकेलिँदै जान्छ। तर हाम्रो संस्कृति नै त्यो चिज हो जसले देशभित्र आफू गर्व गर्ने वातावरण निर्माण गर्ने प्रयत्न गर्छ। त्यसैले एकचोटि यहाँहरू सबैलाई फेरि पनि आभार प्रकट गर्छु कि देशको राष्ट्रियताको उत्पादनमा यहाँहरूले निरन्तर गर्नुभएको क्रियाशीलता, सक्रियता, निष्काम कर्ममा हुनुहुन्छ। र यही बिचमा पनि कहिलेकाहीँ केही अप्ठ्यारो चाहिँ हामी देख्छौँ, नेताहरूलाई व्यङ्ग्य गर्छौँ, मिलेनन् भन्छौँ, तर नेताहरू त अलिकति सुध्रेको देखियो। चुनाव हुन्छ, हार्ने नेताले जित्ने नेतालाई माला लगाइदिन्छ र अबिर लगाइदिन थाल्यो। तर अवार्डहरूमा हामी अर्को व्यक्तिले अवार्ड जित्दाखेरि मैले पाएको हो भन्ने हिसाबले अङ्कमाल गर्न भुल्न आँटेको थिएँ। त्यो एउटा चुनौती चाहिँ हामी बिचमा छ। हामीले आफ्नो पनि कोर्स करेक्सन गर्न सकौँ। यो सानो इन्डस्ट्रीभित्र हामीले यति धेरै वैरभाव राखेर काम नगरौँ। प्रतिस्पर्धा यसो हेर्दा त खासमा पोलिटिक्स त नेताहरूभन्दा बढी हामी गर्न थाल्यौँ कि भन्ने डर भइरहेको छ। यो डरबाट मुक्त हुन सकौँ, यो हाम्रो लामो रेसको लागि महत्त्वपूर्ण हुनेछ। र अब आजको अवार्डको निर्णायक मण्डलले गर्नुभएको, जुरीहरूले तयार पार्नुभएको निर्णय हस्तान्तरणको कार्यक्रम रहेको छ र निर्णय हस्तान्तरण गरिदिनुको लागि म जुरी मेम्बरहरूलाई अनुरोध गर्न चाहन्छु। निर्णायक संयोजक हुनुहुन्छ वरिष्ठ लेखक, निर्देशक, आदरणीय व्यक्तित्व मोहन निरौलाज्यू। तालीको साथमा उहाँलाई हामी स्टेजमा स्वागत गरौँ। त्यसै गरी पत्रकार निर्देशक विजयरत्न तुलाधरज्यू, निर्देशक राजेन्द्र उप्रेतीज्यू, त्यसै गरी नेपालकै पहिलो महिला सिनेमेटोग्राफर शोभना मुखियाज्यू, समग्र जुरी मेम्बरज्यूहरूलाई हामी स्टेजमा स्वागत गर्दछौँ र उहाँहरूबाट आयोजकका अध्यक्ष छायाछवि क्रिएसनका अध्यक्ष शान्ति प्रियज्यूलाई निर्णय हस्तान्तरण हुँदैछ। 11औं ENID सिने अवार्ड 2076, ENID सिने अवार्ड 2076 को विजेताहरू सहितको निर्णय हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्दछु।
माया छविको प्रस्तुति हो र मुख्य प्रायोजक रहेको छ ENI lubricants. त्यसै गरी चलचित्र विकास बोर्ड साबेल काठमाडौँलाई धन्यवाद, जुनकिरी म्युजिक प्राली दरबार मार्गलाई धन्यवाद, FD कम्पनीलाई धन्यवाद, BGB स्टुडियोलाई धन्यवाद, पर्वत पैयुँ खोला हाइड्रो पावर कम्पनीलाई धन्यवाद, Precious My Herbs and Beats प्राली सिटी सेन्टरलाई धन्यवाद, सिमल डेकोरलाई धन्यवाद, साकुरा नेपाल कन्सल्टेन्सी सामाखुसीलाई धन्यवाद, CTV mobile प्रालीलाई धन्यवाद, मनमोहन मेमोरियल कलेज सेलखुटीलाई धन्यवाद। अन्य धन्यवाद दिनुपर्ने पात्रहरू हुनुहुन्छ, हामी फेरि धन्यवाद दिन्छौँ र जुरी मेम्बरहरूलाई धेरै बेर उभ्याउन अनुचित ठान्दै जुरीको तर्फबाट आफ्नो केही भनाइ राखिदिनुको लागि जुरी संयोजक, लेखक, निर्देशक, वरिष्ठ व्यक्तित्व मोहन निरौलाज्यूलाई म ड्यासमा निमन्त्रणा गर्दछु र अन्य व्यक्तित्वहरूलाई यहाँहरूको इच्छाअनुसार यहीँ रहेर साथ दिनुहुन अथवा ब्याक स्टेजमा गइदिनुहुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आज हामी नेपालीहरूको आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो सनातन परम्परा को माता तीर्थ औँसी, त्यसको अवसरमा यहाँहरू सबैलाई म शुभकामना दिँदै अभिवादन गर्न चाहन्छु। आदरणीय वरिष्ठ चलचित्रकर्मीज्यूहरू, आदरणीय दिदीहरू, सहकर्मी सहधर्मी मित्रहरू, पत्रकार बन्धुहरू, महिला तथा सज्जनवृन्द, हामी शान्तिजीले अघि उठाइसक्नु भएको छ, जतिखेर डिजिटल चलचित्रहरू बन्दैनथे, थोरै मात्रामा बन्थे, यो प्रविधिको नेपालमा विस्तार हुन सकेको थिएन। त्यतिखेरदेखि डि सिने अवार्डको आयोजना गरेर अहिले हामी 11औं श्रृङ्खलामा आइपुगेका छौँ। अब लगभग 5-7 वर्ष अगाडिदेखि नेपाली चलचित्र क्षेत्र पनि डिजिटलमय भएको छ। हामीले खुसी मान्नुपर्छ, हामी कहाँ अत्याधुनिक प्रविधिका, अत्याधुनिक आविष्कारका प्रविधिहरू पनि, चलचित्र निर्माण सम्बन्धी प्रविधिहरू पनि भित्रिएका छन्। चलचित्र पनि गुणस्तर बन्न थालेको छ र चलचित्रकर्मीहरू पनि गुणस्तर उत्पादन हुन थालेको छ। यो खुसीको कुरा हो। र यसपालि हामीले जुन चलचित्रहरू हेऱ्यौँ त्यसमा प्रविधिको, सिपको र क्षमताको अत्याधिक विकास भएको पाएका छौँ। हामी यतिसम्म सक्षम भएका छौँ कि विदेशमा गएर समेत हामी नेपालीहरूले चलचित्रको छायाङ्कन गरेका छौँ। यो निश्चय नै हाम्रो लागि उपलब्धिपूर्ण कुरा हो। हामी कहाँनिर पुगेका छौँ भने हामीसँग विकासको क्रम बढ्दो छ, तर हामीले बजार सर्वेक्षण गर्न अझै कन्जुसाइ गरेका छौँ कि दर्शक सर्वेक्षण गर्न अझै कन्जुसाइ गरेका छौँ कि जसो हामीले अनुभव गरेका छौँ। त्यसतर्फ चलचित्रकर्मीज्यूहरूले आफ्नो ध्यान पुर्याइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। म त सुरुवातको श्रृङ्खलादेखि यसमा जुरी रहँदै आएको छु। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता अनुसार, कार्यविधि अनुसार यो जुरीको काम गर्दै आइरहेका छौँ र यसपालि हामीले अन्तर्राष्ट्रिय प्रचलनमा आएको परम्परा अनुसार कुनै विधामा 7वटा पनि गरेका छौँ, कुनैमा 4वटा पनि गरेका छौँ। यो अरू अरू अन्तर्राष्ट्रिय फिल्म एवार्डमा पनि हुँदै आएको प्रक्रिया हो र जुन उत्साहपूर्वक हामीलाई विश्वास गरेर नेपाली चलचित्रकर्मीहरूले सहभागिता जनाइदिनु भएको छ, त्यसको लागि हामीले आभार दिनैपर्छ, हामी नतमस्तक हुनैपर्छ। हाम्रो उद्देश्य नेपाली चलचित्रको संरक्षण, सम्वर्धन र नेपाली चलचित्रकर्मीहरूको सिप र शिल्प विकास होस् भन्ने हो। त्यसतर्फ हामी क्रमिक रूपमा अगाडि बढिरहेका छौँ र यस डी सिने अवार्डले पनि थप प्रतिभाहरूलाई, स्थापित व्यक्तित्वहरूलाई सहयोग पुर्याइरहेछ भन्ने हामीले आशा लिएका छौँ। हाम्रो मान्यता के छ भने टप फाइभमा परेका सबै चलचित्रकर्मीहरू उत्कृष्ट, सर्वोत्कृष्ट चलचित्रकर्मीहरू हो। त्यसबाट संसारकै प्रचलन अनुसार एउटा सर्वोत्कृष्ट छान्नुपर्ने भएको हुनाले मात्रै हामीले छानेका हौँ। तर ती पाँचैवटा सर्वोत्कृष्ट हुन्। हामीले काहीँ पूर्वाग्रह आग्रह नराखिकन न्याय दिने कोसिस गरेका छौँ। दृष्टिकोण आफआफ्नो हुन्छ, सोचाइ आफआफ्नो हुन्छ। हाम्रो दिल दिमागले नभ्याएका कुराहरूमा केही गल्ती भएछ भने हामीलाई क्षमा गरिदिनु होला, किनभने हामी चलचित्रकर्मीहरूलाई नै हामी आफ्नो परिवार ठान्दछौँ। त्यसकारण हामीले कसैसँग आग्रह र पूर्वाग्रह राखेका छैनौँ। यही निवेदन गर्दै यहाँहरूको सहभागिताले नेपाली चलचित्र उद्योगको संरक्षण, सम्वर्धन र सिप विकासमा अझै ठुलो मद्दत पुग्ने विश्वास राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
तथा निर्देशक मोहन निरौलाज्यू। आज हामी सबै परिवार जमघट भएका छौँ। सबै आफू आफू साथीभाइ धेरै समय बिछोडिएका, आज मातातीर्थ औँसीको संयोग परेर भेट भएको छ। कामै कामले व्यस्त हुँदा भेटघाट नभएको साथीभाइ भेटघाट हुँदाखेरि थोरै गफ गर्न मन लाग्छ, हाँसी मजाक गर्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ। यहाँहरू पनि आफ्नो आफ्नो साथीभाइ हुनुहुन्छ, मिलेसम्म रमाइलो गर्नुहोला, गफगाफ पनि गर्नुहोला, तर अगाडिको कार्यक्रमतर्फ पनि ध्यान दिनुहोला, यति पनि अनुरोध। र एउटा सूचना आइपुगेको छ, गाडी नम्बर 7329 7329 नम्बरको गाडी र 4162 नम्बरको गाडी, दुईवटा गाडीहरू हामी भित्रै कसैको गाडीहरू 7329 नम्बर र 4162 नम्बरको गाडीले अलिकति बाटो अवरुद्ध गरेको हुनाले सम्बन्धित व्यक्ति व्यक्तित्वले उक्त गाडीलाई अर्को ठाउँमा ठेगान लगाइदिनु हुनको लागि अनुरोध आएको जानकारी पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। र यसपछि हामी क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ र पहिलो विधातर्फ हामी जाँदैछौँ र यो विधाहरूमा पार्श्व सङ्गीत, साउन्ड डिजाइन, द्वन्द्व निर्देशन, चलचित्र लोकगीत, नृत्य निर्देशन र नृत्य निर्देशन, यी पाँचवटा विधाहरूमा हामी अवार्ड वितरणको कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। र यो कार्यक्रममा अवार्ड वितरणको लागि म अनुरोध गर्न चाहन्छु वरिष्ठ नायिका पवित्रा आचार्यज्यूलाई स्वागत गरौँ यो स्टेजमा। त्यसै गरी गायक सीताराम पोखरेलज्यूलाई पनि स्वागत गरौँ। त्यसै गरी चलचित्र सङ्घका कार्यवाहक अध्यक्ष तथा प्रदर्शक मधुसूदन प्रधानज्यूलाई पनि हामी अनुरोध गर्दछौँ। त्यसै गरी साकुरा नेपाल कन्सल्टेन्सीका प्रबन्ध निर्देशक अनुज कुमार श्रेष्ठज्यूलाई पनि हामी यो स्टेजमा आमन्त्रण गर्दछौँ र अवार्ड इन नोमिनेसनका दृश्यहरू प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्दछु। र सँगै यो साउन्ड सिस्टममा रहनुभएको व्यक्तित्वहरू अगाडि मोनिटर अलिकति कमजोर रहेको हुनाले सायद दर्शक दीर्घामा पनि आवाज कम पो आएको छ कि भन्ने लागेको छ। यसलाई एकचोटि पुनर्विचार गर्नको लागि पनि अनुरोध गर्छु। क्याटेगोरी हामी अगाडि बढ्दैछौँ पार्श्व सङ्गीतबाट।
छायाछवि प्रस्तुत गर्दछ।
११औं ENI डि सिने अवार्ड २०७६ उत्कृष्ट पार्श्व सङ्गीतका मनोनयन। शैलेश श्रेष्ठ प्रसाद, जेसन कुवर र प्रवेश मल्लिक भोट। इलिस कार्की समर लभ, इलिस कार्की डमरुको डन्डीबियो, किरण तुलाधर र सन्दीप कार्की साली कसको भेनाको।
हाम्रो आफ्नै डि सिने अवार्ड र नोमिनेसनहरू पछाडि हामी नतिजा पनि आइपुगेको छ।
नमस्कार सम्पूर्ण उपस्थित चलचित्रहरूमा आज यो सर्वप्रथम उत्कृष्ट पार्श्व सङ्गीतको विधा परेको छ। त्यसमा जैसन कुँवर, प्रवेश मल्लिक, फिल्म भोर।
एकचोटि बधाईको ताली।
बधाई छ यहाँलाई।
चलचित्र भोर यो फरक विधामा बनेको एउटा चलचित्र जसले नेपाली समाजको यथार्थतालाई प्रस्तुत गरेको थियो र सन्देशसहित आएको चलचित्र भोरका पार्श्व सङ्गीतमा रहनुभएका जैसन कुँवर र प्रवेश मल्लिक
छायाछवि प्रस्तुत गर्दछ।
मध्ये उपस्थित दुवैजना अथवा जो हुनुहुन्छ अथवा चलचित्रको तर्फबाट अवार्ड ग्रहण गरिदिनको लागि हामी अनुरोध गर्दछौँ। सायद कोही व्यक्तित्व उपस्थित भइ नसक्नु भएको जानकारी हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ र सर्वोत्कृष्ट साउन्ड डिजाइनको क्याटेगोरीतर्फको नोमिनेसनहरू प्रस्तुत गरिदिनको लागि हामी अनुरोध गर्दछौँ।
छायाछवि प्रस्तुत गर्दछ।
हाम्रो आफ्नै
११औं ENI डि सिने अवार्ड २०७६ उत्कृष्ट साउन्ड डिजाइनका मनोनयन उत्तम न्यौपाने प्रसाद, मुकेश शाह समारोह, मुकेश शाह डमरुको डन्डीबियो,
जाबो डन्डीबियोको पछाडि लागेर तँ नाचेर के नाप्छस्?
अमित श्रेष्ठ ए मेरो हजुर 3,
समय जो कसैको हुन सक्दैन।
मुकेश शाह यात्रा अ म्युजिकल ब्लग।
र हामी विजेता खोज्दैछौँ।
अहिले यो उत्कृष्ट साउन्ड डिजाइनको विधा परेको छ। मुकेश शाह, डमरुको डन्डीबियो, यहाँलाई धेरै धेरै हार्दिक बधाई छ।
बधाई छ मुकेश शाह, डमरुको डन्डीबियो। नेपालको एउटा पहिचानमा निर्माण भएको चलचित्र डमरुको डन्डीबियोबाट उत्कृष्ट साउन्ड डिजाइनमा पनि सर्वोत्कृष्ट अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। बधाईको ताली हामी दिन कन्जुस्याइ नगरौँ। तालीको धेरै फाइदाहरू छ, घाटा केही पनि छैन।
छायाछवि प्रस्तुत गर्दछ। ११औं ENI डि सिने अवार्ड २०७६।
बधाई छ मुकेश शाह। आफैमा 3वटा चलचित्रबाट नोमिनेसनमा हुनुहुन्थ्यो। त्यसपछि हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ। उत्कृष्ट गीतकारको यो क्याटेगोरी रहेको छ र यो क्याटेगोरी प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्दछु। केही समय केही हजुर ओके, अर्को क्याटेगोरी जुन छ उपलब्ध क्याटेगोरी प्ले गरिदिनु होला।
छायाछवि प्रस्तुत गर्दछ। ११औं ENI डि सिने अवार्ड २०७६ उत्कृष्ट द्वन्द्व निर्देशकका मनोनयन श्री श्रेष्ठ वीराङ्गना, Chandra Pant black,
Welcome to Romance Empire.
Himal KC Gungun, यात्रा अ म्युजिकल भ्लग, सूर्य ठोकर, भैरे।
हाम्रो आफ्नै डि सिने अवार्ड, हाम्रो आफ्नै डि सिने अवार्ड। सायद यतापट्टिको स्क्रिनमा केही समस्या भए जस्तो सङ्केत सुमिदाईले गर्दै हुनुहुन्छ। हाम्रो आफ्नै डि सिने अवार्ड द्वन्द्व निर्देशकको क्याटेगोरी आयो। म महसुस गर्दै थिएँ अप्ठ्यारो ठाउँमा झन्डै गल्ती भएको रहेछ। द्वन्द्व निर्देशकमै आइपुगेपछि त आफै पनि सचेत हुनुपर्छ। र यसमा विजेता हाम्रो जुरी अथवा हाम्रो प्रदान गर्नुहुने व्यक्तित्वको हातमा आइपुगेको छ। सीताराम दाई, विजेता को हुनुहुन्छ?
उत्कृष्ट सुन्ने बित्तिकै ड्राङ ड्राङ आवाज आइरहेछ, एकदम डरके मारे खतरा खतरा पाँचवटा नोमिनेसन, बडा गाह्रो छ हेर्न पनि, एकदम फुल कम्पिटिसन जस्तो लाग्यो। ड्राङ ड्रुङ द्वन्द्वै द्वन्द्व है। र यसमा उत्कृष्ट द्वन्द्व निर्देशक कोही एनी गेसेस? ल हिमाल केसी, यात्रा अ म्युजिकल भ्लग, हिमाल केसी, बधाई छ हिमालजी।
बधाई छ हिमाल केसीजीलाई। चलचित्र यात्रा अ म्युजिकल भ्लग, यसमा हामी उत्कृष्ट द्वन्द्वको एउटा नमुना देख्न पाएका थियौँ।
छायाछवि प्रस्तुत गर्दछ।
हिमाल केसी अगाडि बढ्दै हुनुहुन्छ, उत्तराधिकारी सहित अगाडि आउँदै हुनुहुन्छ। यो अवार्ड अहिले मात्र होइन, इतिहास मात्र होइन, भविष्यसँग पनि जोडिएको छ। यही सङ्केत गरिरहनु भएको छ। समानुपातिक हिसाबमा छोरी पनि लिएर आउनुभएको छ। बधाईको ताली एकचोटि हामी यसलाई जीवन्तता प्रदान गरौँ।
११औं डिएनआई सिने अवार्ड २०७६।
म आफू पनि शिक्षकको छोरो, बुवासँग कहिलेकाहीँ डर लाग्ने गर्थ्यो, छुट्टीको बेलामा प्र्याक्टिस नबिग्रियोस् भनेर हामी माथि प्र्याक्टिस गर्नुहुन्थ्यो। दाइको पनि छोराछोरीमाथि द्वन्द्वको प्र्याक्टिस नहोस्।
छायाछवि प्रस्तुत गर्दछ।